ओ हेलो म्याडम, पैसा ल, have a good day है त। अनि तपाईँलाई त्यो एक्सिडेन्ट गरेपछि अनि त्यो मान्छेले तिर्यो कि तिरेन पैसा?
त्यही एकछिनसम्म चाहिँ कस्तो पुरै बडी कामिरहेको थियो कि।
पहिला त यहाँ टिकट लाग्दैन थियो नि होइन? आज मैले टोटल कमायो भने चाहिँ 16, 17, 18, 19।
रोम रोम भाइयों, सिस्टम पार देंगे।
एन्ड हेलो एन्ड नमस्ते, welcome to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु है। अनि आज दिनको सुरुवात गर्न चाहिँ म घरबाट निस्किसकेको छु र अहिले बजिरहेको छ 10:14, 10:15 मानौँ न होइन, 10:15 भइरहेको छ। अनि त्यही हो, अब आज दिन कस्तो हुन्छ है, आज दिनमा कति कमाइन्छ अब भिडियोको मार्फत हजुरहरूले देखि नै हाल्नुहुन्छ होइन। त्यही हो। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिदिनु होला है। यति भन्दै अब भिडियो स्टार्ट गर्छु अनि अहिले भेटौँ है त। कति यता हो? ओ हेलो म्याडम, पैसा। अनि पैसा चाहिँदैन र अनि कहाँ, अनि म त पठाउ हो नि त।
बाई।
ल, यो चाहिँ मेरो आफ्नै बहिनी थियो होइन, यो चाहिँ यत्तिकै जिस्केको हो, त्यही हो। अनि ओके ठिकै छ, बहिनीले 10 रुपियाँ दिएर गयो है। आज बोनी राम्रो भयो, 10 रुपियाँबाट स्टार्ट भयो है। त्यही हो। अब म चाहिँ अनलाइन बस्छु अनि म अनलाइन बसेर यहाँबाट चाहिँ एउटा राइड पाएपछि चाहिँ हजुरहरूलाई अपडेट गरिहाल्छु है त। एन्ड ओके गाइज है, म चाहिँ यसो यहाँ 2 मिनटसम्म कुर्नु पऱ्यो होइन। अनि मेरो फर्स्ट राइड चाहिँ लागिसकेको छ है। अनि म चाहिँ उहाँको पिकअप लोकेसनमा जाँदैछु। अनि त्यही हो, अब आजको दिनको सुरुवात चाहिँ मेरो भइसकेको छ है। अब मेरो राइड पनि लागिसकेको छ इनड्राइभमा। अब म चाहिँ उहाँलाई पिकअप गरेपछि हजुरहरूलाई अपडेट गरिहाल्छु है त गाइज। यहाँ पार्किङमा रोकिदिउँ है दाइ, यता पार्किङमा रोकिदिउँ। ल हुन्छ दाइ, ल have a good day है त। ओके फाइनली मैले चाहिँ फर्स्ट राइड पनि कम्प्लिट गरिसकेको छु है। 120को राइड थियो हाम्रो सेभिल मलसम्मको ला, त्यही हो। अनि फर्स्ट राइड कम्प्लिट गरेँ, अब सेकेन्ड राइड पाएपछि चाहिँ हजुरहरूलाई म अपडेट गरि नै हाल्छु है त गाइज। अनि अहिले हजुर पढ्दै हुनुहुन्छ कि? ए पढाइ ब्याचलर कम्प्लिट हो? ए अनि यति टाढा चाहिँ के किन्न आउनु भयो नि त्यस्तो?
हजुर,
यति टाढा चाहिँ के किन्न आउनु भएको?
यहाँ ए कोटेश्वरमा।
कोटेश्वरदेखि उता न्यु रोड?
ए कोटेश्वरदेखि घरबाट होइन, म यहाँ कोटेश्वरदेखि काभ्रेमा आएको हो।
ए ए हो र?
दिदीलाई भेट्नु छ क्या।
ए हजुर हजुर। आम्मा जाम त कुरै छोडिदिउँ यार। अब यहाँ त यस्तो जाम छ भनेपछि अब त्यो थापाथलीमा कति जाम होला त?
यो हिजो पनि लगभग धेरै नै जाम, यो टुरिस्ट धेरै छ हिजो।
हजुर हजुर हो नि,
आज पनि त्यही हो कि गाडी यतैबाट ल्यायो होला कि।
होला। जस हामी कोटेश्वर एरिया त पुगिसक्यौँ। अनि तपाईँलाई त्यो एक्सिडेन्ट गरेपछि अनि त्यो मान्छेले तिर्यो कि तिरेन पैसा?
अनि त्यस्तो ठुलो भनेर अब त्यस्तो चाहिँ भएको थिएन। अनि त्यही एकछिनसम्म चाहिँ कस्तो पुरै बडी कामिरहेको थियो कि।
त्यो लडिसकेपछि माइन्डले कामै गर्दैन नि त।
अँ, खुट्टामा स्क्र्याचहरू सानो सानो भएको थियो, ठुलो केही पनि भएको थिएन।
हजुर हजुर,
अनि
यस हजुर पनि दया गर्नु हुँदो रहेछ मान्छेलाई त्यसो भए।
त्यो जसले हानेको पछाडि बाइकको थियो त्यसले पनि त्यति उ भएन।
अँ
खाजामा।
यही हो नि।
हो, यतै।
ए
Thank you.
ल thank you ma'am. ल ओके गाइस है, यो चाहिँ मेरो 135 को राइड थियो, उहाँले चाहिँ मलाई 150 दिनुभयो है, 15 रुपियाँ टिप्स। ठिक छ, यतिकै टिप्स पाइराख्यो भने त म त धनी नै हुन्छु कि क्या हो,
क्या बोला तूने?
उयो घरै किनिदिउँ कि क्या हो टिप्स जम्मा गरेर। हाँ के छ विचार यार साथीहरू, यसरी टिप्स पाइराख्यो भने त है उयो घरै हानिदिनु पर्ला जस्तै छ यार। कति पर्छ र यार, पर्छ होला नि है यो त 4-5 करोड महँगो हुन्छ नि यार यो कोटेश्वर एरियामा त घरहरू भाडै होला कम्तीमा पनि फ्ल्याटको यहाँ त 20-25 हजार, अनि गाह्रो छ। ल ओके गाइस है, अब म नेक्स्ट राइड पाएपछि चाहिँ हजुरहरूलाई अपडेट गरिहाल्छु है त। ल हजुरलाई ओर्लिन पनि सजिलो होस् भनेर। ल हस् त, शुभ यात्रा, बिस्तारै जानु होला है। ल ओके गाइस है, फाइनली मैले चाहिँ यो राइड पनि कम्प्लिट गरिसकेको छु। हाम्रो तेन्जिङ चोक कप्पनदेखि हाम्रो बस पार्कसम्मको। ल ओके गाइस, अब नेक्स्ट राइड पाइसकेपछि चाहिँ हजुरहरूलाई म अपडेट गरिहाल्छु है त। चेन्ज छैन ब्रदर?
250 गर्नु न।
ल पख्नु है, चाड भयो नि तपाईँलाई? क्या चिसो क्या, ठिक छ। ल हस्, ल इन्जोय गर्नु होला है त। ल ओके गाइस है, यो चाहिँ 225 को राइड थियो, अनि मैले चाहिँ 250 पाइसकेको छु है। यहाँ माथिबाट चाहिँ पुलचोकी जान्छ क्या, यहाँ माथिबाट चाहिँ पुलचोकी जान्छ टक्क लाएर। तर अहिले त जानै दिएको छैन जस्तै छ नि, के छ। ल ओके गाइस, अहिले भेटौँला है त अर्को राइड पाएपछि। पहिला त यहाँ टिकट लाग्दैन थियो नि होइन? ए हो र? यहाँ एउटा यसो चिया खान्छु अनि त्यसपछि निस्क्यौँला है त गाइस। ल अहिले त माथि पुलचोकी जानलाई त 10 रुपियाँ टिकट लाग्दो रहेछ, गाह्रो गाह्रो के गर्नु, गाह्रो छ यार। के गाइस है, म चाहिँ यसो चियापान यसो खाजासाजा खाएर चाहिँ टक्क लाएर अब फेरि आफ्नो ब्याक टु the ड्युटीतिर जानु पऱ्यो होइन। यहाँ बसिराखेर काम पनि छैन। राइड त आइरहेको थियो अघि, तर यहीँ तल बस पार्कको गोदावरी बस पार्क, तर यसो खाजा खाइरहेको थिएँ अनि यसो गर्न पाइनँ, त्यही हो। अनि हाम्रो यो चाहिँ कुमार दाईको खाजा घर रहेछ है, लास्ट मिठो चिया है, खाजाहरू पनि क्या हाइजेनिक टाइपको क्या, क्या मिठो क्या मिठो बनाइदिनु हुँदो रहेछ होइन। त्यस आएर ट्राई गर्नु होला तपाईँहरू यसो गोदावरीतिर घुम्न आएको बेला। अब फेरि टक्क लगाएर अब एउटा राइड खोज्नुपर्ने हुन्छ, पाउँछ रहेछ यहाँ तर जे होस्। अनि यहाँ चाहिँ टक्क लगाएर 10 रुपियाँ लिँदो रहेछ। ल दिदी गयो ल, अब पछि आउँदा घुम्न आउँदा तिरौँला। 10 रुपियाँ लाग्दो रहेछ है माथि पुलचोकी गएको चाहिँ, त्यही हो। अब जे होस् के गर्नु होइन, गाह्रो छ अहिले पैसा नतिरिकन त कता के गर्न पाउँछ र होइन, मुद्दामा त पैसा लाग्छ होइन। ठिकै छ, 10 रुपियाँ तिर्नुपर्छ है तपाईँहरू माथि पुलचोकी जान चाहिँ। अब यहाँबाट एउटा राइड टक्क भेट्यो भने चाहिँ दामी हुन्थ्यो है, तर पाउन चाहिँ पाउँछ है, नपाउने चाहिँ होइन रहेछ होइन, जस पाउन चाहिँ पाउँछ है। यही हो, माथि मार्बल डाँडा हो। अस्ति चाहिँ यहाँ पुरै बाढी गएर चाहिँ होइन पुरै भत्किरहेको थियो कि यहाँ चाहिँ, जस अहिले चाहिँ कति छिट्टो खोलिसकेको रहेछ होइन। कहाँ हो यो फेरि जान्न है, म त जाप पाइथिएँ चाहिँ 2 किलोमिटर कहाँ लिन गइराख्नु होइन।
म चाहिँ यहाँ यसो एकछिन बस्छु, अनि टक्क राइड पाएपछि चाहिँ टक्क एउटा राइड लिएर टक्क गइदिन्छु है त गाइज। अहिले भेटौँला। ल गाइज है, मेरो चाहिँ यहाँबाट राइड लागिसकेको छ है। अनि मध्यपुर हाम्रो पाण्डु बजार जानुपर्ने रहेछ। जे होस् लाग्छ, म अलिकति तल आइपुगेँ, जस लाग्छ यहाँबाट भनेको थिएँ नि मैले, त्यही भएर लागेछ। अब यो मान्छे चाहिँ कहाँ छ फेरि, यही वृन्दावन त यही हो। हुन त यसलाई बढाएर हानेको भए पनि लाग्थ्यो, लिन्थ्यो यसले। अँ म्याम, म यहाँ गेटैमा छु।
एक मिनट है, निक्लेँ ल,
हजुर,
एक मिनट पर्खनु है, म निक्लिहालेँ।
ए ल बिस्तारै झर्नु ल। के भयो, जाडो भयो? जाडो भयो, नसुत्ने रहेछ है ऊ त।
हजुर, हेरेको हेरेकै।
लाउनुहोस् दिदी, हस्। ए ल्याइसक्यो त। ल है त, बिस्तारै जानु होला। ल ओके, फाइनली मेरो यो राइड पनि कम्प्लिट भइसक्यो। 300को राइड थियो है पाण्डु बजारसम्म। जे होस् आज राम्रै राइड पाइरहेको छु। अब यहाँबाट नि एउटा अब मिठो एउटा राइड पायो भने त झन् दामी हुन्थ्यो। अब हेरौँ कति मिनट बस्नुपर्छ यहाँ। ल ओके गाइस है, म चाहिँ अर्को राइड पाएपछि हजुरहरूलाई अपडेट गर्छु है त।
2 hours later.
जस लक्की हुनुहुँदो रहेछ, रसियामा गएर पढ्नु भनेको लक्की हो नि यार। तर होइन लक्की नै हो नि यो, होइन करोडौँमा एकजना मात्र पाउँछ नि हत्तपत्त होइन, लाखौँमा होइन, धेरै भए 5-10 जना त्यस्तो त पाउँछ नि। चाहिँ तपाईँको पढाइ चाहिँ के हुन्छ, ब्याचलर स्याचलर हुन्छ कि मास्टर हुन्छ कि के हुन्छ?
ब्याचलर हो मेरो अहिले।
ए हजुर,
अब प्लस टू सकेर गएको ब्याचलर।
ए
अब एक वर्ष ल्याङ्ग्वेज पढ्नुपर्छ, 2 वर्ष कम्प्लिट भयो, 2 वर्ष बाँकी।
अह ए ए हजुर। अनि त्यहाँको सिटिजन पाउन चाहिँ के गर्नुपर्छ अनि हामीले?
त्यहाँको सिटिजन पाउन हल्का गाह्रो नै छ, तर टिआरसी एप्लाई गर्न मिल्छ, 3 वर्ष भएपछि टिआरसी एप्लाई गर्न मिल्छ त्यहाँको रेसिडेन्सको लागि।
हजुर हजुर, अह
तर अब त्यहाँको पिआर पाउनको लागि त तिनीहरूसँगै बिहा गर्नु पऱ्यो।
है,
होइन, त्यो हल्का गाह्रो नै छ। अब कि त्यहाँको बिजनेसम्यानहरू हुनु पऱ्यो, त्यस्तो त्यस्तोहरू हामीलाई टिआरसी एप्लाई गर्न मिल्छ।
अँ ऊ यहाँ रहेछ ल। के हो राइडर सम्झीले त पुरा रिसाएर कुदा जस्तै छ त हो।
राइडर त के राइडर रहेछ अनि।
सेवा।
सेवा thank you है त ब्रदर, ल भेटेर खुसी लाग्यो है। ल ल
नेपाली नम्बर।
कब घुमेर कब घुमे त म अनि।
वाइल्ड घुम्नु भयो तपाईँ, अझ क्यान्सल गरिदिनु लाग्नु भइरहेको थियो, अनि त्यस्तो गर्नु हुँदैन, अब दाइ कहाँ पुग्नु भइसक्यो, गर्नु हुँदैन भनेर फेरि त्यो अफलाइन राइडरहरू यत्तिकै किरा जस्तै झुम्या, क्यान्सल गरिदिनु, क्यान्सल होइन कहाँ हुन्छ त्यस्तो भनेर राखेको नि।
तपाईँ चाहिँ त्यही थियो।
म त त्यही थियो। एन्ड ओके गाइस है, मैले चाहिँ बालाजुदेखि चाहिँ यहाँ ठमेलसम्म एउटा राइड लिएर आएको थिएँ क्या, अनि उहाँले चाहिँ भिडियो नगर्नु है भनेर, अनि लेडिज हुनुहुन्थ्यो, अनि त्यही भएर मैले भिडियो गरिनँ। अब मैले चाहिँ यहाँ ठ्याक्कै एकछिन बसेर 5 मिनट बसेर चाहिँ यहाँ ठमेलबाट चाहिँ ठ्याक्कै मैले चाहिँ अब मेरै घरतिरको भनौँ न त्यहाँको रुटको प्यासेन्जर भेटेको छु। अनि अलिकति टाढा थियो, 1 चान्चुन किलोमिटर टाढा थियो, अनि मैले रिक्वेस्ट गरेको एसएफ भइहाल्यो होइन। त्यही हो, अब उहाँलाई चाहिँ अब म पिकअप गर्छु अनि त्यसपछि घरतिर लाग्छु। त्यही हो। अनि जाडो चाहिँ आएर है, अनि सबै राइडर साथीहरू चाहिँ है अब बेलुका नाइट गर्नेहरू चाहिँ टक्क लाएर न्यानो लुगा लगाएर राइड गर्नु होला है। एकदम चिसो बढिसकेको छ काठमाडौँमा चाहिँ है, जाडो रहेछ यार। म चाहिँ यसो लेट नाइटसम्म चाहिँ आज गरेको धेरै पछि, अनि जे होस् जाडो रहेछ, आफू मलाई त जाडो भइरहेछ है। ओके गाइज, अब म चाहिँ उहाँलाई पिकअप गर्छु अनि त्यसपछि हजुरहरूलाई अपडेट गर्छु है त। जाडो छ है दाइ, जाडो छ है।
हजुर एकदम।
म चाहिँ अब घर पनि आइपुगिसकेको छु लगभग होइन। यता मेरो पाटनसम्म चाहिँ मेरो लास्ट राइड लागेको थियो अनि मैले अफलाइन पनि गरिदिइसकेको छु। अनि त्यही हो। अनि मैले आज कति कमाएँ भनेपछि चाहिँ अब यसो म उज्यालोमा गएर हजुरहरूलाई म देखाउँछु है, हजुरहरूलाई म अपडेट गर्छु है त। यतै हुन्छ ल। 9.5 घन्टा जति चाहिँ मैले राइड गरेँ है। 9.5 घन्टा राइड गरेर चाहिँ मैले आज कति कमाएँ भनेपछि चाहिँ आज मैले टोटल कमाएको भने चाहिँ 2250 रुपियाँ चाहिँ मैले टोटल कमाएको छु। अनि मेरो इनड्राइभमा सर्भिस पेमेन्ट भनेको चाहिँ 225 रुपियाँ रहेछ है। अनि मैले चाहिँ पठाउमा त्यस्तो राइडै थिएन आज, पठाउमा राइडै थिएन, राइडै लागेको थिएन आज पठाउमा। अनि मैले पठाउमा चाहिँ राइड गरेको छुइनँ। त्यही हो, मैले चाहिँ आज 2250 रुपियाँ चाहिँ कमाउन सफल भएँ। अनि मैले टिप्स गरेर चाहिँ अलिक बेसी नै कमाएँ होला आज। त्यस आज राम्रै टिपहरू पनि परेको थियो अनि ड्रेस टिप्सहरू पनि राम्रै दिनुभएको थियो है मलाई। अनि आज मैले टोटल कमाएँ भने चाहिँ 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 50, 60, 70 भनेपछि मसँग चाहिँ 2470 रुपियाँ चाहिँ मसँग रहेछ है टोटल। अनि त्यही हो, आज मेरो टोटल कमाइ भने चाहिँ टिप्स सिप्स गरेर चाहिँ मेरो 2470 रुपियाँ हो है। अनि त्यही हो, जे होस् खट्यो भने चाहिँ राम्रो हुन्छ है। आज म अलिकति ढिलो पनि निस्केको थिएँ, जे होस् 14 राइडमा चाहिँ मैले 2470 रुपियाँ कमाउन सफल भएँ है। अनि त्यही हो, मेरो चाहिँ पेट्रोल जाने भनेको चाहिँ त्यही 3 लिटर जति जान्छ मेरो पेट्रोल चाहिँ। 3 लिटर जति गएपछि चाहिँ मेरो त्यही 500 रुपियाँको पेट्रोल चाहिँ मेरो जान्छ। अनि यताउति खाजासाजा गरेर चाहिँ मेरो चाहिँ 600-700 रुपियाँ जति चाहिँ जस मेरो खर्च हुन्छ। अनि अरू सबै मेरो इन्कम हुन्छ है। त्यही हो, अब जस खट्नुपर्छ, एक्टिभ भएर काम गर्नुपर्छ होइन। जस राम्रो कमाइन्छ, जे होस् आफ्नो मन लाएर दिनुपर्छ होइन कामलाई चाहिँ, मेन भनेको चाहिँ त्यही हो। अनि त्यही हो, अब भिडियो मन पराउनु भयो भने चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिदिनु होला है। म यस्तै यस्तै इन्कम भ्लगहरू अनि नयाँ नयाँ कन्टेन्टहरू चाहिँ हजुरको माझ म ल्याउने नै छु होइन। त्यही हो, अब यति भन्दै हजुरहरूसँग म बिदा लिन चाहन्छु। Bye, peace.